आदरणीय दर्शकवृन्द, आज हामी तपाईँलाई अत्यन्तै दुःखद समाचार सुनाउँदैछौँ। मन्त्री रबिन्द्रअधिकारी चढेको हेलिकप्टर दुर्घटनाका बारेमा केही जानकारी दिँदैछौँ। हेलिकप्टर दुर्घटनास्थल पुगेका पाथिभरा मन्दिरका कर्मचारी रामु लिम्बूका अनुसार हेलिकप्टर टुक्रा टुक्रा भएको र 5वटा शव जलिरहेको अवस्थामा रहेको छ। घटनास्थलमा प्रहरी र स्थानीय पुगिसकेका छन्। हामीले जीवित व्यक्ति भेटेका छैनौँ। 5वटा लास जलिरहेका अवस्थामा छन्। घटनास्थलमा पुगेको ठुलो फेदी स्वास्थ्य केन्द्रका इन्चार्ज उमानाथ पौडेलले अहिलेसम्म 5वटा शव फेला परेको बताए। उनले भने, पाथिभरा मन्दिरबाट उडेको 1 मिनेटमा सिस्ने खोला तारेभिरको चुच्चोमा हेलिकप्टर खसेर दुर्घटना भएको हो। बुधबार बिहान संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रबिन्द्रअधिकारी चढेको हेलिकप्टर दुर्घटना भएको थियो। ताप्लेजुङको फुङलिङ नगरपालिका 10 सिस्ने भन्ने ठाउँमा दुर्घटना भएको ताप्लेजुङ विमानस्थलले विराटनगर टावरलाई जानकारी दिएको थियो। तेह्रथुमको अठराई गाउँपालिका रहेको चुहान डाँडामा बनाउन लागि विमानस्थल सम्भाव्यता अध्ययन गरेर ताप्लेजुङमा रहेको पाथिभरा दर्शन गरेर फर्कने क्रममा हेलिकप्टर दुर्घटनामा परेको गृह सचिव प्रेम कुमार राईले बताएका छन्। राज्य व्यवस्था समितिमा नागरिकताको विषयमा छलफल चलिरहँदा सचिव राईले मन्त्री चढेको हेलिकप्टर दुर्घटना भएको जानकारी दिएका थिए। AMI Alpha Mike India call sign भएको उक्त हेलिकप्टर काठमाडौँबाट बिहान 8:30 बजे उडेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा चुहान डाँडा विमानस्थलको सम्भाव्यता अध्ययन गर्न पठाएका विमानस्थल स्रोतले बताएको छ। हेलिकप्टर क्याप्टेन प्रभाकर केसीले उडाएका थिए। मन्त्री सहित 6 जना उक्त हेलिकप्टरमा सवार थिए। हेलिकप्टरमा मन्त्री अधिकारी, यति एयरलाइन्सका मालिक आङ छिरिङ शेर्पा, वीरेन्द्र प्रसाद श्रेष्ठ, युवराज दाहाल र अर्जुन कुमार घिमिरे सवार थिए। ताप्लेजुङका डीएसपी सञ्जय सिंह थापा सहितको टोली घटनास्थलतर्फ जाँदै गरेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। आदरणीय दर्शकवृन्द, आज हामी तपाईँलाई अत्यन्तै दुःखद समाचार सुनाउँदैछौँ। मन्त्री रबिन्द्रअधिकारी चढेको हेलिकप्टर दुर्घटनाका बारेमा केही जानकारी दिँदैछौँ। हेलिकप्टर दुर्घटनास्थल पुगेका पाथिभरा मन्दिरका कर्मचारी रामु लिम्बूका अनुसार हेलिकप्टर टुक्रा टुक्रा भएको र 5वटा शव जलिरहेको अवस्थामा रहेको छ। घटनास्थलमा प्रहरी र स्थानीय पुगिसकेका छन्। हामीले जीवित व्यक्ति भेटेका छैनौँ। 5वटा लास जलिरहेका अवस्थामा छन्। घटनास्थलमा पुगेको ठुलो फेदी स्वास्थ्य केन्द्रका इन्चार्ज उमानाथ पौडेलले अहिलेसम्म 5वटा शव फेला परेको बताए। उनले भने, पाथिभरा मन्दिरबाट उडेको 1 मिनेटमा सिस्ने खोला तारेभिरको चुच्चोमा हेलिकप्टर खसेर दुर्घटना भएको हो। बुधबार बिहान संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रबिन्द्रअधिकारी चढेको हेलिकप्टर दुर्घटना भएको थियो। ताप्लेजुङको फुङलिङ नगरपालिका 10 सिस्ने भन्ने ठाउँमा दुर्घटना भएको ताप्लेजुङ विमानस्थलले विराटनगर टावरलाई जानकारी दिएको थियो। तेह्रथुमको अठराई गाउँपालिका रहेको चुहान डाँडामा बनाउन लागि विमानस्थल सम्भाव्यता अध्ययन गरेर ताप्लेजुङमा रहेको पाथिभरा दर्शन गरेर फर्कने क्रममा हेलिकप्टर दुर्घटनामा परेको गृह सचिव प्रेम कुमार राईले बताएका छन्। राज्य व्यवस्था समितिमा नागरिकताको विषयमा छलफल चलिरहँदा सचिव राईले मन्त्री चढेको हेलिकप्टर दुर्घटना भएको जानकारी दिएका थिए। AMI Alpha Mike India call sign भएको उक्त हेलिकप्टर काठमाडौँबाट बिहान 8:30 बजे उडेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा चुहान डाँडा विमानस्थलको सम्भाव्यता अध्ययन गर्न पठाएका विमानस्थल स्रोतले बताएको छ। हेलिकप्टर क्याप्टेन प्रभाकर केसीले उडाएका थिए। मन्त्री सहित 6 जना उक्त हेलिकप्टरमा सवार थिए। हेलिकप्टरमा मन्त्री अधिकारी, यति एयरलाइन्सका मालिक आङ छिरिङ शेर्पा, वीरेन्द्र प्रसाद श्रेष्ठ, युवराज दाहाल र अर्जुन कुमार घिमिरे सवार थिए। ताप्लेजुङका डीएसपी सञ्जय सिंह थापा सहितको टोली घटनास्थलतर्फ जाँदै गरेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। आदरणीय दर्शकवृन्द, आज हामी तपाईँलाई अत्यन्तै दुःखद समाचार सुनाउँदैछौँ। मन्त्री रबिन्द्रअधिकारी चढेको हेलिकप्टर दुर्घटनाका बारेमा केही जानकारी दिँदैछौँ। हेलिकप्टर दुर्घटनास्थल पुगेका पाथिभरा मन्दिरका कर्मचारी रामु लिम्बूका अनुसार हेलिकप्टर टुक्रा टुक्रा भएको र 5वटा शव जलिरहेको अवस्थामा रहेको छ। घटनास्थलमा प्रहरी र स्थानीय पुगिसकेका छन्। हामीले जीवित व्यक्ति भेटेका छैनौँ। 5वटा लास जलिरहेका अवस्थामा छन्।
घटनास्थलमा पुगेको ठुलो फेदी स्वास्थ्य केन्द्रका इन्चार्ज उमानाथ पौडेलले अहिलेसम्म 5वटा शव फेला परेको बताए। उनले भने, पाथिभरा मन्दिरबाट उडेको 1 मिनेटमा सिस्ने खोला तारेभिरको चुच्चोमा हेलिकप्टर खसेर दुर्घटना भएको हो। बुधबार बिहान संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रबिन्द्रअधिकारी चढेको हेलिकप्टर दुर्घटना भएको थियो। ताप्लेजुङको फुङलिङ नगरपालिका 10 सिस्ने भन्ने ठाउँमा दुर्घटना भएको ताप्लेजुङ विमानस्थलले विराटनगर टावरलाई जानकारी दिएको थियो। तेह्रथुमको अठराई गाउँपालिका रहेको चुहान डाँडामा बनाउन लागि विमानस्थल सम्भाव्यता अध्ययन गरेर ताप्लेजुङमा रहेको पाथिभरा दर्शन गरेर फर्कने क्रममा हेलिकप्टर दुर्घटनामा परेको गृह सचिव प्रेम कुमार राईले बताएका छन्। राज्य व्यवस्था समितिमा नागरिकताको विषयमा छलफल चलिरहँदा सचिव राईले मन्त्री चढेको हेलिकप्टर दुर्घटना भएको जानकारी दिएका थिए। AMI Alpha Mike India call sign भएको उक्त हेलिकप्टर काठमाडौँबाट बिहान 8:30 बजे उडेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा चुहान डाँडा विमानस्थलको सम्भाव्यता अध्ययन गर्न पठाएका विमानस्थल स्रोतले बताएको छ। हेलिकप्टर क्याप्टेन प्रभाकर केसीले उडाएका थिए। मन्त्री सहित 6 जना उक्त हेलिकप्टरमा सवार थिए। हेलिकप्टरमा मन्त्री अधिकारी, यति एयरलाइन्सका मालिक आङ छिरिङ शेर्पा, वीरेन्द्र प्रसाद श्रेष्ठ, युवराज दाहाल र अर्जुन कुमार घिमिरे सवार थिए। ताप्लेजुङका डीएसपी सञ्जय सिंह थापा सहितको टोली घटनास्थलतर्फ जाँदै गरेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। आदरणीय दर्शकवृन्द, आज हामी तपाईँलाई अत्यन्तै दुःखद समाचार सुनाउँदैछौँ। मन्त्री रबिन्द्रअधिकारी चढेको हेलिकप्टर दुर्घटनाका बारेमा केही जानकारी दिँदैछौँ। हेलिकप्टर दुर्घटनास्थल पुगेका पाथिभरा मन्दिरका कर्मचारी रामु लिम्बूका अनुसार हेलिकप्टर टुक्रा टुक्रा भएको र 5वटा शव जलिरहेको अवस्थामा रहेको छ। घटनास्थलमा प्रहरी र स्थानीय पुगिसकेका छन्। हामीले जीवित व्यक्ति भेटेका छैनौँ। 5वटा लास जलिरहेका अवस्थामा छन्। घटनास्थलमा पुगेको ठुलो फेदी स्वास्थ्य केन्द्रका इन्चार्ज उमानाथ पौडेलले अहिलेसम्म 5वटा शव फेला परेको बताए। उनले भने, पाथिभरा मन्दिरबाट उडेको 1 मिनेटमा सिस्ने खोला तारेभिरको चुच्चोमा हेलिकप्टर खसेर दुर्घटना भएको हो। बुधबार बिहान संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रबिन्द्रअधिकारी चढेको हेलिकप्टर दुर्घटना भएको थियो। ताप्लेजुङको फुङलिङ नगरपालिका 10 सिस्ने भन्ने ठाउँमा दुर्घटना भएको ताप्लेजुङ विमानस्थलले विराटनगर टावरलाई जानकारी दिएको थियो। तेह्रथुमको अठराई गाउँपालिका रहेको चुहान डाँडामा बनाउन लागि विमानस्थल सम्भाव्यता अध्ययन गरेर ताप्लेजुङमा रहेको पाथिभरा दर्शन गरेर फर्कने क्रममा हेलिकप्टर दुर्घटनामा परेको गृह सचिव प्रेम कुमार राईले बताएका छन्। राज्य व्यवस्था समितिमा नागरिकताको विषयमा छलफल चलिरहँदा सचिव राईले मन्त्री चढेको हेलिकप्टर दुर्घटना भएको जानकारी दिएका थिए। AMI Alpha Mike India call sign भएको उक्त हेलिकप्टर काठमाडौँबाट बिहान 8:30 बजे उडेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा चुहान डाँडा विमानस्थलको सम्भाव्यता अध्ययन गर्न पठाएका विमानस्थल स्रोतले बताएको छ। हेलिकप्टर क्याप्टेन प्रभाकर केसीले उडाएका थिए। मन्त्री सहित 6 जना उक्त हेलिकप्टरमा सवार थिए। हेलिकप्टरमा मन्त्री अधिकारी, यति एयरलाइन्सका मालिक आङ छिरिङ शेर्पा, वीरेन्द्र प्रसाद श्रेष्ठ, युवराज दाहाल र अर्जुन कुमार घिमिरे सवार थिए। ताप्लेजुङका डीएसपी सञ्जय सिंह थापा सहितको टोली घटनास्थलतर्फ जाँदै गरेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। आदरणीय दर्शकवृन्द, आज हामी तपाईँलाई अत्यन्तै दुःखद समाचार सुनाउँदैछौँ। मन्त्री रबिन्द्रअधिकारी चढेको हेलिकप्टर दुर्घटनाका बारेमा केही जानकारी दिँदैछौँ। हेलिकप्टर दुर्घटनास्थल पुगेका पाथिभरा मन्दिरका कर्मचारी रामु लिम्बूका अनुसार हेलिकप्टर टुक्रा टुक्रा भएको र 5वटा शव जलिरहेको अवस्थामा रहेको छ। घटनास्थलमा प्रहरी र स्थानीय पुगिसकेका छन्। हामीले जीवित व्यक्ति भेटेका छैनौँ। 5वटा लास जलिरहेका अवस्थामा छन्। घटनास्थलमा पुगेको ठुलो फेदी स्वास्थ्य केन्द्रका इन्चार्ज उमानाथ पौडेलले अहिलेसम्म 5वटा शव फेला परेको बताए। उनले भने, पाथिभरा मन्दिरबाट उडेको 1 मिनेटमा सिस्ने खोला तारेभिरको चुच्चोमा हेलिकप्टर खसेर दुर्घटना भएको हो। बुधबार बिहान संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रबिन्द्रअधिकारी चढेको हेलिकप्टर दुर्घटना भएको थियो। ताप्लेजुङको फुङलिङ नगरपालिका 10 सिस्ने भन्ने ठाउँमा दुर्घटना भएको ताप्लेजुङ विमानस्थलले विराटनगर टावरलाई जानकारी दिएको थियो। तेह्रथुमको अठराई गाउँपालिका रहेको चुहान डाँडामा बनाउन लागि विमानस्थल सम्भाव्यता अध्ययन गरेर ताप्लेजुङमा रहेको पाथिभरा दर्शन गरेर फर्कने क्रममा हेलिकप्टर दुर्घटनामा परेको गृह सचिव प्रेम कुमार राईले बताएका छन्। राज्य व्यवस्था समितिमा नागरिकताको विषयमा छलफल चलिरहँदा सचिव राईले मन्त्री चढेको हेलिकप्टर दुर्घटना भएको जानकारी दिएका थिए। AMI Alpha Mike India call sign भएको उक्त हेलिकप्टर काठमाडौँबाट बिहान 8:30 बजे उडेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा चुहान डाँडा विमानस्थलको सम्भाव्यता अध्ययन गर्न पठाएका विमानस्थल स्रोतले बताएको छ। हेलिकप्टर क्याप्टेन प्रभाकर केसीले उडाएका थिए। मन्त्री सहित 6 जना उक्त हेलिकप्टरमा सवार थिए। हेलिकप्टरमा मन्त्री अधिकारी, यति एयरलाइन्सका मालिक आङ छिरिङ शेर्पा, वीरेन्द्र प्रसाद श्रेष्ठ, युवराज दाहाल र अर्जुन कुमार घिमिरे सवार थिए। ताप्लेजुङका डीएसपी सञ्जय सिंह थापा सहितको टोली घटनास्थलतर्फ जाँदै गरेको प्रहरी प्रधान कार्यालयले जनाएको छ।